प्रमुख खबरका शीर्षकहरू।
10 दिनपछि हट्यो सदनको अवरोध। लुम्बिनीमा साढे तीन वर्षमा 4 मुख्यमन्त्री सहित 50 मन्त्री नियुक्त, अझै हेरफेरको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 वर्षपछि अघि बढ्यो सुनुवाई।
एमसीसी नेपालले थाल्यो रातमाटे र नयाँ दमौली सब स्टेसनको काम। दुबईबाट श्रीलङ्का पुर्याइएका 34 नेपाली हिरासतमा। सदस्यता अद्यावधिक नगर्नेलाई काङ्ग्रेस महाधिवेशनमा निषेध गरिने।
प्युठानको झिमरुकमा हरित हाइड्रोजन उत्पादन। फ्लाई दुबईले असोजबाट पोखरा विमानस्थलमा सिधा उडान भर्ने। सामाजिक सञ्जालमा चिकित्सकको गतिविधि नियमन गर्दै मेडिकल काउन्सिल।
अमेरिकाद्वारा इरानमा पुनः हवाई आक्रमण सुरु। रुसलाई सहयोग गरेको भन्दै युमाथि चीनको कडा चेतावनी। 2 हप्तामा इरान र पाकिस्तानबाट 85,000 भन्दा बढी अफगानी नागरिक स्वदेश फिर्ता।
र आजबाट विश्वकप सुरु। उद्घाटन खेलमा दक्षिण अफ्रिका अनि आयोजक मेक्सिको खेल्ने। कप्तान दीपेन्द्र सिंह ऐरी आईसीसी टी-20 आई अलराउन्डर वरीयतामा चौथो स्थानमा, महिला टोलीको वरीयतामा एक स्थान खस्कियो। सबैभन्दा सुरुमा 10 दिनपछि सदनको अवरोध खुलेको प्रसङ्ग।
प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर सदनमा जारी गतिरोध 10 दिनपछि हटेको छ। प्रधानमन्त्रीले सदनमा आएर आफ्नो अभिव्यक्ति सच्याएर माफी माग्नुपर्ने अडानबाट विपक्षी दलहरू पछाडि हट्दै हिजोदेखि अवरोध हटाइएको हो। विरोधको शैली फेर्दै विपक्षी दलहरू आगामी वर्ष 2083-84 को राजस्व र व्ययको अनुमानित बजेटमाथिको छलफलमा सहभागी भएका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस विरोधको शैली फेर्न तयार भएपछि अन्य विपक्षी पनि मान्न बाध्य भएका हुन्। प्रधानमन्त्री शाहले गत 17 जेठमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा भारतले मात्र होइन नेपालले पनि भारतका धेरै ठाउँमा जग्गा मिचेको छ भनेर विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्ति राष्ट्रहित विपरीत भन्दै विपक्षी काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले प्रधानमन्त्री सदनमा आएर सच्याउनु पर्ने र जनतासँग माफी माग्नुपर्ने अडान राख्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरोध गर्दै आएका थिए। यसैबीच रासोपा सभापति रवि लामिछानेले संसदको अवरोध खुलाउन पहल कदमी लिनुभएको थियो। 25 जेठ बिहान 11 बजे तोकिएको प्रतिनिधि सभा बैठकको पूर्व सन्ध्यामा लामिछानेले सर्वदलीय बैठक बोलाएर गतिरोध हटाउन पहल थाल्नु भएको हो। रासोपा मुख्य सचेतक कविन्द्र बुर्लाको टीका अनुसार बैठकमा लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्तिका सन्दर्भमा परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिने र त्यसपछि चित्त नबुझे आफूले स्पष्ट पार्ने विकल्प अघि सार्नु भएको थियो। तर विपक्षीले प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति प्रधानमन्त्रीले नै सच्याउनु पर्ने अडान अघि सारेका थिए। कुरा नमिलेपछि 25 गतेको बैठक पनि स्थगित भएको थियो। यसैबीच परराष्ट्र मन्त्री शिशिर खनालले 17 जेठमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको सम्बन्धी स्पष्टीकरण दिनुभएको छ। प्रधानमन्त्रीले नेपालको सीमाका विषयमा उल्लेख गर्दै द्विपक्षीय वार्ताद्वारा समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताएको र यो क्रस बोर्डर अकुपेन्सनसँग सम्बन्धित रहेको पनि मन्त्री खनालले बताउनुभयो। प्रधानमन्त्रीको धारणाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले सोही दिन विस्तृत जानकारी पनि उपलब्ध गराइसकेको उहाँले उल्लेख गर्नुभएको थियो। नेपाली भूमि लिपुलेक क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा समेत नेपाल सरकारको आधिकारिक धारणा परराष्ट्र मन्त्रालयले 20 वैशाखमा स्पष्ट पारिसकेको समेत मन्त्री खनालले बताउनुभयो।
प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। सीमा सम्बन्धी Nepal India boundary working group र अन्य संयन्त्रहरूले म्यापिङको कार्य गरिरहेका छन्। यस विषयमा विस्तृत विवरण पछि प्राप्त हुनेछ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ।
यसैबीच प्रमुख प्रतिपक्षी काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना गर्दै सत्तारूढ रासोपामाथि पनि प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्रीको त्रुटिपूर्ण अभिव्यक्ति सामु सत्तारूढ सांसदहरू लास र दास बनेको आशयमा टिप्पणी समेत गर्नुभयो। विपक्षी दलका नेता आङदेम्बेले प्रधानमन्त्रीको अभिव्यक्तिले उहाँले पनि मिचे हामीले पनि मिचे हिसाब बराबर यही भन्न खोजेको हो भनी प्रश्न गर्नुभएको थियो।
महिनावारी सुक्ने अवस्थामा देखिन सक्ने तनाव र उपचार।
खाने औषधिहरू हुन्छ, त्यसले दिँदाखेरि पनि धेरै नै राम्रो गरेर आएको हुन्छ। खालि उसलाई पसिनाको लागि मात्रै होइन कि उसको मुटुहरूलाई बलियो बनाउने, उसको हड्डीहरूलाई बलियो बनाउने त्योहरू हुन्छ।
लुम्बिनीमा 3.5 वर्षमा 4 मुख्यमन्त्री सहित 50 मन्त्री नियुक्त, अझै हेरफेरको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 वर्षपछि अघि बढ्यो सुनवाई। एमसीसी नेपालले थाल्यो रातमाटे र नयाँ दमौली सब स्टेसनको काम लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको भित्री पृष्ठमा पोखरा विमानस्थलले बल्ल पायो बिजनेस, फ्लाई दुबईले 7 असोजबाट व्यावसायिक उडान भर्ने शीर्षकमा खबर प्रकाशित छ। फ्लाई दुबईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी 7 असोजबाट दैनिक व्यावसायिक अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। सुरुमा एक महिनाका लागि पोखरा दुबई र दुबई पोखरा उडान भर्ने गरी कम्पनीले नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिइसकेको छ। त्यस्तै भित्री पृष्ठमा सामाजिक सञ्जालमा चिकित्सकको गतिविधि नियमन गर्दै मेडिकल काउन्सिल शीर्षकमा खबर छ। नेपाल मेडिकल काउन्सिलले सामाजिक सञ्जाल मार्फत स्वास्थ्य सम्बन्धी सूचना तथा परामर्श प्रवाह गर्ने चिकित्सकमाथि कडाई गर्ने भएको छ। काउन्सिलले सामाजिक सञ्जाल तथा विद्युतीय सञ्चार माध्यमको प्रयोग सम्बन्धी 8 बुँदे आचार संहिता जारी गर्दै चिकित्सकको गतिविधि नियमन गर्न लागेको हो। त्यस्तै पहिलो पृष्ठमा लुम्बिनीमा सत्ता अस्थिरता, 3.5 वर्षमा 4 मुख्यमन्त्री सहित 50 मन्त्री बने, अझै हेरफेरको तयारी शीर्षकमा अर्को खबर प्रकाशित छ। लुम्बिनी प्रदेश सभाको 3.5 वर्षको अवधिमा 4 मुख्यमन्त्री सहित 50 जनाले मन्त्री बन्ने अवसर प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले गएको सोमबार मात्रै एमाले र जसपाका 5 मन्त्री फेरबदल गर्नुभयो भने 1 असारमा प्रदेशको बजेट आएपछि काङ्ग्रेसका मन्त्री पनि हेरफेर गर्ने र अरूलाई पालो दिने तयारी गरिएको छ। पटक पटक मन्त्री परिषद विस्तार र पुनर्गठन हुँदा केही सांसद 4 पटकसम्म मन्त्री बन्नुभएको छ भने केहीले दोस्रो र तेस्रो पटक अवसर प्राप्त गर्नुभएको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरण 3 वर्षपछि सुनाइ सुरु, थप उच्च पदस्थमाथि भएन अनुसन्धान शीर्षकमा शिल्पा कर्णले खबर लेख्नु भएको छ। उच्च पदस्थ व्यक्तिहरू समेत मुछिएको बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको 3 वर्षपछि जिल्ला अदालत काठमाडौँमा सुनाइ सुरु भएको छ। हिजो न्यायाधीश तेज बहादुर खड्काको इजलासमा मुद्दाको प्रारम्भिक सुनाइ सुरु भएको हो। त्यस्तै सदस्यता अद्यावधिक गर्नेलाई काङ्ग्रेस महाधिवेशन नगर्नेलाई काङ्ग्रेस महाधिवेशनमा निषेध शीर्षकमा अर्को खबर छ। काङ्ग्रेसको संस्थापन पक्षले सदस्यता अद्यावधिक नगर्नेलाई 15औं महाधिवेशनमा सहभागी नगराउने निषेधको नीति लिए पनि टसमस नदेखेको इतर पक्षी निर्णायक संवादबाट समाधान खोज्न लचक देखिएको छ। महामन्त्री प्रदीप पौडेल नेतृत्वको केन्द्रीय सदस्यता व्यवस्थापन समितिले पार्टीको केन्द्रीय समितिदेखि वडा तहसम्मका सबै तहका पदाधिकारी तथा जनप्रतिनिधिलाई सदस्यता अद्यावधिक गर्न हिजोसम्म अन्तिम समय दिएको थियो। परिपत्र मार्फत जारी गरेको समय सीमाभित्र सदस्यता अद्यावधिक नगर्नेले महाधिवेशनमा भाग लिन नपाउने जनाउँदै आइएको छ। समितिका संयोजक समेत रहनुभएका महामन्त्री पौडेलले निवर्तमान सभापति शेरबहादुर देउवा समूहका नेताका समूहमा रहेका पार्टीका वरिष्ठ नेताहरूलाई समेत सदस्यता अद्यावधिकबारे बारम्बार आग्रह गरिरहेका कारण पनि समय सीमा थपिने सम्भावना नरहेको समेत नेताहरूले बताउँदै आएका छन्।
नेताहरूबीच अविश्वास बढ्दा काङ्ग्रेस एकता टाढिँदै शीर्षकमा कान्तिपुर दैनिकको भित्री पन्नामा कुलचन्द्र नेउपानेले लेख्नु भएको पनि खबर छ। जेठ मसान्तभित्र एकता नभए वैकल्पिक बाटो रोज्ने इतर पक्षको चेतावनी छ। मधेस र कोशीमा प्रदेश स्तरीय भेला गर्न लागि पनि उल्लेख गरिएको छ। दुबईबाट श्रीलङ्का पुर्याइएका 34 नेपाली पुगे हिरासतमा शीर्षकमा सजना बरालले लेख्नु भएको छ। साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा 34 नेपाली नागरिक थुनामा परेका छन्। उनीहरूलाई गल, बोस र मातारास्थित जेलमा राखिएको छ। जेलमा राखिएका मध्ये 30 जनालाई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ, तर प्रक्रिया पूरा नभएका कारण उनीहरू जेलमै छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार कम्बोडिया, म्यानमार जस्ता देशमा कडाई र धरपकड बढेसँगै स्क्याम सेन्टर चलाएर सङ्गठित डिजिटल ठगी गर्नेहरूको आधार क्षेत्र अहिले श्रीलङ्कातिर सरेको छ। विभिन्न देशका स्क्याम सेन्टरमा ठूलो संख्यामा नेपाली समेत फस्दै आएकामा गत महिना श्रीलङ्का प्रहरीले गल र मातरा जिल्लामा छापा मार्दा 29 नेपाली सहित 192 भारतीय पक्राउ परेका थिए। काठमाडौँमा मेट्रो निर्माणलाई बल्ल तात्यो सरकार शीर्षकमा विमल खतिवड़ाले लेख्नु भएको छ। मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्न 1 असारसम्म समय राखेर 1 जेठमा सूचना आह्वान गरिसकेको छ। पूर्वाधार विज्ञ सूर्यराज आचार्यले मेट्रो रेल चलाउन पहिला गुरुयोजना बनाएर त्यसअनुसार रुट बनाई कहाँ कहाँ रेलको लाइन जोड्ने हो पहिचान नगरी त्यसमा पैसा खर्च गर्नु वाञ्छनीय हुँदैन भन्नुभएको छ। एमसीए नेपालले थाल्यो रातमाटे र नयाँ दमौली सब स्टेशनको काम शीर्षकमा अर्को खबर छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले बुधबार millennium challenge corporation MCC Nepal कम्प्याक्टको विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेशन र नयाँ दमौली सब स्टेशन तथा 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण सुरु गरेको छ। नुवाकोटको रातमाटेमा सब स्टेशन निर्माणको शिलान्यास गरिएको उल्लेख गरिएको छ। अर्को खबर अन्नपूर्ण पोस्ट दैनिकमा संकटमा सांस्कृतिक सम्पदा हराउँदै मौलिकता शीर्षकमा सुरेन्द्र काफ्ले र नितु घलेले लेख्नु भएको छ। त्यसैगरी अर्को खबर छ भित्रिँदै मनसुन शीर्षकमा नितु घलेले लेख्नु भएको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन केही दिनमा नेपाल भित्रिने अनुमान गरेको छ। मनसुन भित्रिएन भने प्रणाली अलि पछि धकेलिने विभागको भनाइ छ। नेपालमा सामान्यतः जुन 13मा मनसुन भित्रने गरेको छ। पत्रकार आन्दोलनलाई नागरिक तहमा लैजाने गृहकार्य शीर्षकमा अर्को खबर पनि छापिएको छ। आर्थिक कारोबार दैनिकमा भन्सार दर हेरफेरमा आएका समाचार भ्रामक रहेको बारेमा अर्थमन्त्रीको दावी सम्बन्धी खबर छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भन्नी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको दावी गर्नुभयो। अर्थ समितिको हिजोको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवादको विषय बनाइएको उल्लेख गर्नुभयो। गोर्खापत्र दैनिकमा बर्ड फ्लूले पोल्ट्री क्षेत्रमा बढ्यो जोखिम शीर्षकमा केशवराज पौडेलले लेख्नु भएको खबर छापिएको छ। नेपालमा पछिल्लो समय तीव्र रूपमा फैलिएको बर्ड फ्लू संक्रमणले पोल्ट्री क्षेत्रमा गम्भीर आर्थिक संकट निम्त्याउन सक्ने भन्दै यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारी निकायले बर्ड फ्लू नियन्त्रणमा अधिकतम प्रयास गरिरहेको उल्लेख गरे पनि ठूलो फर्ममा बर्ड फ्लूको संक्रमण देखिन थालेपछि यस क्षेत्रमा चिन्ता थपिएको उल्लेख गरिएको छ। झिमरुकमा गरियो हरित हाइड्रोजन उत्पादन शीर्षकमा बिजुवार प्युठानबाट लेखिएको खबर पनि छापिएको छ। प्युठानको झिमरुक जलविद्युत केन्द्र परिसरमा हरित हाइड्रोजन उत्पादन सुरु गरिएको हो। बुटवल पावर कम्पनी लिमिटेडले माण्डवी गाउँपालिका 3 दारिम चौर स्थित 12 मेगावाट क्षमताको झिमरुक जलविद्युत आयोजनाको परिसरमा 50 किलोवाट क्षमताको हरित हाइड्रोजन प्लान्ट स्थापना गरी उत्पादन थालेको कम्पनीका सञ्चालक सदस्य प्रकाश कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारी वेबसाइट पहुँच मैत्री शीर्षकमा भित्री पन्नामा छापिएको खबर छ। सरकारी निकायका वेबसाइटलाई सबै नागरिकका लागि सहज र समावेशी बनाउन पहुँच मैत्री उपकरण समावेश गरिएको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 30मा सरकारी एप तथा पोर्टललाई अपाङ्गता भएका व्यक्ति र कम प्राविधिक ज्ञान भएका नागरिकले पनि चलाउन सक्ने गरी सरल बनाउने विषय उल्लेख गरिएको थियो। प्रदेश र पालिकामा उपनिर्वाचन नहुने शीर्षकमा छापिएको खबर नागरिक दैनिकमा रहेको छ भने अर्को खबर पनि छापिएको छ। कूटनीतिबाटै सीमा विवाद समाधान शीर्षकमा बागमती प्रदेशका 5, मधेसका 4, लुम्बिनीका 3 र सुदूरपश्चिमका प्रदेशमा 1 जना थिए। सोही निर्वाचनमा उम्मेद्वार बन्न जनप्रतिनिधिहरूले राजीनामा दिँदा देशभरका 14 स्थानीय तह नेतृत्वविहीन अवस्थामा रहेको पनि उल्लेख गरिएको छ। हिमालको काखमा राष्ट्रिय समृद्धितर्फ शीर्षकमा नवीन लामिछानेले मनाङबाट लेख्नु भएको खबर पनि छापिएको छ। लघु जलविद्युतबाट उत्पादित विद्युतमा मात्रै निर्भर रहँदै आएको मनाङमा पहिलो पटक 135 मेगावाट क्षमताको मनाङ मर्स्याङदी जलविद्युत आयोजना निर्माणसँगै राष्ट्रिय प्रसारण लाइनसँग जोडिने भएको खबरमा उल्लेख गरिएको छ। अर्को खबर कर्णाली करिडोर पहिरोले अवरुद्ध भएको बारेमा पनि नागरिक दैनिकै भित्री पन्नामा खबर छापिएको छ। अब कृषिको प्रसंग। चैते धानमा घाँटी मरुवा अर्थात् नेक ब्लास्ट रोग देखिएपछि किसानहरू चिन्तामा छन्। चितवन, धादिङ, मकवानपुर लगायतका जिल्लामा चैते धान बालीमा रोगको संक्रमण देखिएको हो। चितवनको पूर्वी क्षेत्रमा लगाइएको चैते धानमा घाँटी मरुवा अर्थात् नेक ब्लास्ट रोगको संक्रमण देखिएको र दाना नलाग्ने तथा बाला सुक्ने समस्या आएको कृषि अनुसन्धान परिषदले जानकारी दिएको छ। राप्ती, खैरहनी, रत्ननगर लगायत पूर्वी चितवनका अधिकांश क्षेत्रमा रोगको संक्रमण देखिएको जानकारी दिएको छ। यस वर्ष वैशाख यता लगातार पानी परेपछि रोग फैलिएको हुन सक्ने अनुमान गरिएको छ। पानी पर्ने, रातमा चिसो र दिउँसोमा तातोका कारण तापक्रममा उतार चढाव हुँदा ढुसीजन्य रोग फैलिने अनुकूल वातावरण बनेको धान बाली विज्ञहरूको भनाइ छ। सीआईएनसँग कुराकानी गर्दै नेपाल कृषि अनुसन्धान परिषदका कृषि वैज्ञानिक डाक्टर उज्जवल कुशवाहा।
25 देखि 30 डिग्री तापक्रममा र हावामा पानीको मात्रा बढी छ, जसलाई हामी ह्युमिडिटी भन्ने गर्छौँ, पानीको आर्द्रता, त्यो हावामा पानीको आर्द्रता 80% भन्दा बढी छ र त्यसपछि तापक्रम 25 देखि 30 डिग्री सेन्टिग्रेड छ भने यस्तो कन्डिसनमा यो रोग व्यापक रूपमा सर्ने गर्छ, अर्थात् लाग्ने गर्छ। 1-2 दिनमै बाली नै सखा, एक हप्ताभित्रमा जुन खेतमा लाग्यो बाली नै सखा पारिदिन्छन्। यसबाट बचाउनलाई सर्वप्रथम त उन्नत जातका बिउहरू लगाउनु पर्यो। नयाँ जुन सरकारले प्रमाणित गरेका बिउहरू छन्, सरकारले रिलिज गरेका बिउहरू छन्, सिफारिस गरेका बिउहरू छन्, ती जातहरू लगाउनु पर्यो। र जुन ठाउँमा यो ब्लास्ट लागिसकेको छ त्यो पूर्ण रूपमा सुकिसकेको छ बोट भने त्यसलाई केही गर्न सकिन्न। तर थुप्रै ठाउँमा यस्ता खेतहरू भेटाए जहाँ चाहिँ धान फुलिरहेको अवस्था छ, धानमा हेडिङ भइरहेको छ। अनि यस्तो कन्डिसनमा चाहिँ हिनोसान अथवा इडिनेफोस्फस जस्ता विषादीहरू 2 ml प्रति लिटर पानीमा मिलाएर कम्तीमा दुईचोटि हप्तामा 7 दिनको फरकमा छर्यो भने जुन ब्लास्टको सङ्क्रमण भइरहेको खेत छन्, बाँचेको खेत छन्, तिनीहरूबाट ब्लास्टबाट जोगाउन सकिन्छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले किसान सूचीकरण प्रणालीमा देशभरका करिब 25 लाख किसान आबद्ध भएको जानकारी दिएको छ। किसानलाई जमिनको विवरण र खेती उत्पादनका आधारमा सूचीकरण गरिएको हो। उत्पादन वृद्धि गर्न आवश्यक सहुलियत तथा सुविधा दिने उद्देश्यले किसानलाई विद्युतीय प्रणाली मार्फत सूचीकृत गरिएको कृषि सूचना तथा प्रशिक्षण केन्द्रका सूचना अधिकारी डाक्टर प्रकाश राज विष्टले सीआईएनसँग बताउनुभयो। कृषि जनगणना 2078 अनुसार 41,30,000को संख्या रहेकाले बाँकी 16 लाख भन्दा बढी किसानलाई पनि सूचीकृत गर्ने तयारी भइरहेको उहाँको भनाइ छ।
किसान जति पनि नेपाल सरकार, स्थानीय सरकार अथवा प्रदेश सरकारले दिने सेवा सुविधाहरू, सहुलियतहरू पछि चाहिँ किसान सूचीकरणमा आबद्ध भएको किसानलाई मात्रै दिने भन्ने यसको लङटर्म उद्देश्य पनि हो। जबसम्म यो सूचीकरणमा आबद्ध भएपछि उनलाई परिचय पत्र जारी गरिन्छ। परिचय पत्र जारी गरेपछि अब जब यो हाम्रो सबै सब्सिडीहरू जुन हाम्रो त्यसलाई आबद्ध गरिन्छ नि, त्यसपछि चाहिँ नि सबै उनीहरूको खातामा अथवा उनीहरूले कसले कुन किसानले कति अनुदान अथवा के कति सहयोग कसले पाएको, जब त्यो लिङ्क गर्ने पनि हो कि यसको उद्देश्य।
अब विदेशका खबर। अमेरिकाले इरानमाथि नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ, जसले गर्दा मध्यपूर्वमा पुनः थप तनाव बढेको छ। हर्मुज नाकामा रहेका जहाजहरूलाई निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्ध अन्त्य गर्न आवश्यक सम्झौतामा ढिलाइ गरेको भन्दै उसलाई कडा कारवाही गर्ने चेतावनी समेत दिनुभएको थियो। अमेरिकी सेनाको सेन्टर कमान्डले आत्मरक्षाका लागि इरान विरुद्ध नयाँ हवाई आक्रमण सुरु गरेको समेत बताएको छ। युक्रेन युद्धमा रुसलाई सहयोग गरेको आरोपमा चिनिया कम्पनीहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्धको तयारी गरिएको युरोपेली सङ्घलाई चीनले कडा चेतावनी दिएको छ। बेजिङले आफ्ना कम्पनीमाथि प्रतिबन्ध लगाई आवश्यक कदम चालेर राष्ट्रिय हित र अधिकारको रक्षा गर्ने समेत उल्लेख गरेको हो। र आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठन आईओएमका अनुसार मे 24 देखि जुन 6 सम्मको समय अवधिमा छिमेकी देश इरान र पाकिस्तानबाट 85,420 जना अफगानी स्वदेश फर्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। रिपोर्टका अनुसार यस अवधिमा करिब 44,596 जना इरानबाट अफगानिस्तान प्रवेश गरेका थिए भने अन्य 40,824 जना पाकिस्तानबाट फर्किएको बताइएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान दीपेन्द्र सिंह ऐरी आईसीसी T20 आई अलराउन्डर वरीयतामा चौथो स्थानमा उक्लिनु भएको छ। आईसीसीले अपडेट राखी अद्यावधिक गरेको नयाँ वरीयता अनुसार दीपेन्द्र पाँचौंबाट चौथो स्थानमा उक्लाउनु भएको हो। रेटिङ अङ्क पनि हालसम्मकी उत्कृष्ट 256 पुगेको छ। नेपाली महिला क्रिकेट टोली आईसीसी महिला T20 आई वरीयतामा एक स्थान खस्किएको छ। महिला टोली एक स्थान तल झरेर 23औं स्थानमा पुगेको हो। नेपाली महिला क्रिकेट टोली पछिल्लो समय राम्रो लयमा देखिएको छैन। गत साता एसियन गेम्स छनौटमा एसियन गेम्समा छनौट हुन असफल भएको महिला टोली एसिया कपमा पनि छनौट हुन सकेन। डिएभी स्कुलले लगातार दोस्रो पटक एसियन ई-लर्निङ जयकुमार नाथ शाह स्मृति इन्टर स्कुल 16 वर्ष मुनिको क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। मुलपानी क्रिकेट मैदानमा सम्पन्न वर्षाले प्रभावित फाइनल खेलमा डिएभीले नेपाल पुलिस स्कुललाई डीएलएस पद्धतिमा 7 विकेटले पराजित गर्दै उपाधिको रक्षा गरेको हो। र फुटबलको इतिहासमै पहिलो पटक तीन देश अमेरिका, मेक्सिको र क्यानाडा आयोजक रहेको फिफा विश्वकप 2026 आजबाट सुरु हुँदैछ। 48 राष्ट्रको सहभागिता, 104 खेल, 16 सहरका मैदान र 3 देशमा हुने भव्य उद्घाटन समारोहसँगै यो संस्करण अहिलेसम्मकै सबैभन्दा ठूलो र भव्य विश्वकप बन्दैछ। साथै मेस्सी, रोनाल्डो, एम्बापे र नयाँ पुस्ताका स्टारहरूबीचको प्रतिस्पर्धाले यो विश्वकप ऐतिहासिक बनाउने अपेक्षा पनि गरिएको छ। 19 जुलाईमा न्युयोर्कमा समापन हुने विश्वकपको सुरुवात तीनवटै आयोजक राष्ट्रमा विशेष उद्घाटन समारोहसहित हुँदैछ। मेक्सिकोले घरेलु मैदानमा दक्षिण अफ्रिकासँग उद्घाटन खेल खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। 23औं संस्करणको यो उद्घाटन खेल नेपाली समयअनुसार मध्यराती हुनेछ। विश्वकपमा पहिलो पटक 48 राष्ट्रले सहभागिता जनाउँदैछन्।
साझा खबरमा अब महिनावारी सुक्ने अवस्था र ध्यान दिनुपर्ने कुरा। महिनावारी रोकिने अवस्था आउँदा महिलाहरूमा मानसिक तथा शारीरिक समस्या वा अप्ठ्यारो अवस्था आउन सक्छ। यस्तो अवस्थामा के के कुरामा ध्यान दिने प्रसुति रोग विशेषज्ञ डाक्टर निभा लाकोल ओझासँग साथी सुशीला श्रेष्ठले कुराकानी गर्नुभएको छ।
महिनावारी सुक्ने उमेर सबैको एउटै हुँदैन होइन। जेनेटिकली पनि अब जस्तो आफ्नो दिदीबहिनीहरू आमाको महिनावारी चाँडै सुकेको छ हेरिडिटरी भन्यो भने उसको पनि चाँडै सुक्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अवेरनेसको कुरा गरेको कारण त्यही नै हो कि अब सामाजिक सञ्जालमा पनि अब यसको हामीले जुन कुरा हामीले अहिले नै जुन कुरा गरिराखेको छौँ नि, अब
भनेपछि आमाको कुन बेलामा चाहिँ महिनावारी रोकिएको थियो भन्ने कुरा ख्याल गर्नु पर्यो।
महिनावारी सुक्यो, दिदीबहिनीहरूको सुनिसकेको थियो, त्यसले पनि निराकरण गर्छ कि कसैको अब 45 वर्षमा सुक्ने हो, 50 वर्षमा, कसैको 52-53 वर्षसम्म पनि भइरहेको छ भने त्यसले पनि एउटा चाहिँ यति बेला हुनसक्छ। र सबैलाई चाहिँ यो जुन समस्या यही उमेरमा यति नै अगाडि हुन्छ भन्ने ठ्याक्कै हुँदैन, कसैलाई बढी कसैलाई कम, सिभिरिटी माथि तल त्यो चाहिँ हुनसक्छ।
यसको उपचार नै गर्नुपर्ने स्थिति हुन आउँछ अथवा होइन हामीले सामान्य आफ्नै व्यवहारमा चाहिँ सुधार गरेर मात्रै हुने हो कि उपचारै गर्नुपर्ने स्थिति पनि आउँछ यसमा?
यस समस्यालाई मात्रै होइन कि जुनसुकै समस्यामा पनि यसको चाहिँ इम्पोर्टेन्स हुन्छ। तर कुनै महिलाहरूलाई यसले गर्दाखेरि साँच्चै धेरै नै समस्या भइरहेको छ भने उसलाई कहिले कहिले चाहिँ हामीले उपचारहरू पनि गर्नुपर्ने हुन्छ।
अस्पताल आउनु पर्यो, डाक्टरलाई भेट्नु पर्यो,
अस्पतालमा अथवा डाक्टर कहाँ भेटेर साधारण ठिक्कको मात्रै उपचारले पनि धेरै नै फाइदाहरू हुने हुन्छ। अब जस्तो भनौँ कसैलाई यो पसिना आउने समस्या छ, एकदमै गाह्रो छ, खालि उसलाई खानपिनले मात्रै ठिक त हुँदैन नि सबैलाई भन्ने छैन भने यसको उपचारको लागि औषधिहरू छ, जसलाई चाहिँ हामी हर्मोन, किनभने हर्मोनको गडबडीले भइरहेको छ नि त होइन, त्यसै कारणले गर्दा हर्मोन रिप्लेसमेन्ट थेरापी भनेर खाने औषधिहरू हुन्छ। त्यसले दिँदाखेरि पनि धेरै नै राम्रो गरेर आएको हुन्छ। खालि उसलाई पसिनाको लागि मात्रै होइन कि उसको मुटुहरूलाई बलियो बनाउने, उसको हड्डीहरूलाई बलियो बनाउने त्योहरू हुन्छ। अब जस्तो उसलाई यौनको जुन अघि हामीले कुरा गऱ्यौँ, सम्बन्ध गर्दाखेरि दुख्ने, अप्ठ्यारो हुने अथवा पिसाब फेर्दाखेरि गाह्रो हुने छ भने त्यस्तै हर्मोनहरू भएको क्रिमहरू पाइन्छ। कोही कोही महिलाहरूले त अब त्यो ट्रिटमेन्ट दिएपछि ओहो यसको उपचार त यस्तो रहेछ, मैले त यो पहिल्यै थाहा पाएको भए मैले त यति सहनै पर्ने होइन भनेर कतिजना महिलाहरू त छक्कै पर्छन् कि उहाँहरूले अब त्यो उपचारको छ, उपचारको पहुँचमा बस्नुपर्छ भन्ने थाहा नभएर होला नि त होइन, हो भनेर।
उपचार गर्न जान पर्छ भन्ने पनि थाहा छैन नि त कतिपयलाई। यो चाहिँ समस्या हो भनेर थाहा नभएर पनि त्यस्तो हुन सक्छ।
कसैलाई एउटै चिजले केही समस्या भएको छैन होइन, उहाँलाई साँच्चीकै यसले समस्या दिइरहेको छ भने त्यो समस्याको पनि हलको चाहिँ धेरै नै उपचारहरूको विधिहरू छ। अब कुनलाई कुन लेभलसम्मको उपचार गर्नुपर्ने हुन्छ त्यो इन्डिभिजुअली फरक हुन्छ र त्यही अनुसारले। र यसमा पार्टनरको जुन अघि हामीले कुरा गऱ्यौँ नि, उहाँसँग मात्रै कुरा गर्नु हुँदैन कि पार्टनरसँग पनि इन्भल्भमेन्टमा बसेर हामीले चाहिँ गर्न सक्यौँ भने चाहिँ यसले धेरै राम्रो गर्छ।
खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
10 दिनपछि हट्यो सदनको अवरोध। लुम्बिनीमा साढे तीन वर्षमा 4 मुख्यमन्त्री सहित 50 मन्त्री नियुक्त। अझै हेरफेरको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 वर्षपछि अघि बढ्यो सुनाई।
एमसीसी नेपालले थाल्यो रातमाटे र नयाँ दमौली सब स्टेसनको काम। दुबईबाट श्रीलङ्का पुर्याइएका 34 नेपाली हिरासतमा। सदस्यता अद्यावधिक नगर्नेलाई काङ्ग्रेस महाधिवेशनमा निषेध।
प्युठानको झिमरुकमा हरित हाइड्रोजन उत्पादन। फ्लाई दुबईले असोजबाट पोखरा विमानस्थलमा सिधा उडान भर्ने। सामाजिक सञ्जालमा चिकित्सकको गतिविधि नियमन गर्दै मेडिकल काउन्सिल।
अमेरिकाद्वारा इरानमा पुनः हवाई आक्रमण, रुसलाई सहयोग गरेको भन्दै ईयूमाथि चीनको कडा चेतावनी। 2 हप्तामा इरान र पाकिस्तानबाट 85,000 भन्दा बढी अफगानी नागरिक स्वदेश फर्किए।
र आजबाट विश्वकप सुरु। उद्घाटन खेलमा दक्षिण अफ्रिका र आयोजक मेक्सिको खेल्ने। कप्तान दीपेन्द्र सिंह ऐरी आईसीसी T20 आई अलराउन्डर वरीयतामा चौथो स्थानमा।
खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले आशिष खनाल मार्सापले अनलाइन खबर.कमको लागि बनाउनु भएको कार्टुन लिएका छौँ। व्यङ्ग्य गर्न खोजिएको छ श्रम संस्कृति पार्टीका सांसद, विशेषतः हर्क साम्पाङ राई लगायतका केही सांसद, जसले नियमित रूपमा संसदमा विरोध गरिराखेको जस्तो देखिएको छ। हिजोको बैठकमा त सभामुखसँग ततमम गरेर उत्रिएको भन्दै कतिपयले विरोध पनि गरिराखेका छन्। एउटा बन्द कोठा छ, बन्द कोठाभित्रको सोफा छ। सोफामा हर्क साम्पाङ राई जस्ता देखिने व्यक्ति पत्रिका पढिराखेका छन्। पत्रिकाको शीर्षक संसदमा हर्कको विरोध कायमै लेखिएको छ। एकजना महिला चिया जस्तो देखिने पदार्थ त्यहाँ लिएर नजिकै पुग्दैछन्, केही भन्दैछन्, माथि यस्तो लेखेको छ, आ बरु सिधै मलाई विरोध मन्त्री नियुक्ति गर भन्नु के?